धन्यवाद। उपस्थित यहाँ सम्पूर्णमा मेरो न्यानो अभिवादन टक्र्याउन चाहन्छु। कृपया सबैजनाले स्वीकार गरिदिनुहोला। नमस्कार उपस्थित जनमा, धन्यवाद सञ्चालक, महान छ यो साहित्य समाज, धन्यवाद आयोजक। नमन गर्छु अध्यक्षज्यू, आगन्तुक सबैलाई, कलमको निबले कविता जोख्ने महाजनलाई। आमा बुबा दाइ दिदी गुरु सहपाठी जनलाई, साहित्य समाज फक्रेको हेर्ने शुभचिन्तक मनलाई। जनहितबाट आएकी छु म एउटा कविता लिएर, गाउँ घरको दुःख सहितको बाँदर आतंक नाम दिएर। आयो लाभ लस्कर लिई खेतबारीमा पसिगो, च्यात्त चुत्त पार्न खेतीबाली बथानै पो धसियो। लहै लहै भन्दै किसान दौडेर आउँदासम्म गोया लुची खेतबारीमा भुत्लाले पार्यो सेताम्य। के गरोस् एक्लै किसान उसैलाई ख्याउ ख्याउ गर्छ। ढुङ्गो टिपी हाने थियो बिचरा उसैलाई लखार्छ। नडराउने कसैसँग पनि कति भएको हो यो जात्रो। गाउँ घरमा बथान पसी गरेको छ है उपद्रो। पसिना बगाई लाएको खेती बाँदरले खाइदिँदा, कुकुरले उल्टै लुछेर गए धपाउन लगाइदिँदा। दिउँसै घरमा बस्नु पर्दछ झ्याल ढोका लाएर, भित्रैबाट निस्किन्छ बाँदर अन्नपात खाएर। उम्रदो आलु बारीमा हेरी मनमा छ जगजगी, कुन बेला आई उखेल्छ भनी मन पोल्छ भतभती। फलेका मटर बारीमा पसी बाँदरले खाएका, सम्झेर दुःख देखेर हालत आँसु नै पो आएका। दियो पाली